नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषय उठाउँछौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। आज हामी राष्ट्रिय महत्त्वको विषय उठान गर्दैछौँ। भन्सारबाट राजस्व छली भइरहेको विषय कार्यक्रम जनसरोकारबाट आज हामी उठान गर्दैछौँ। विभिन्न भन्सार कार्यालयबाट प्रत्यक्ष ठाउँको ठाउँ हाम्रा विभिन्न जिल्लामा रहनुभएका संवाददाताबाट भन्सारको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनेछौँ। नेपालीको महान चाडहरू तीज, दसैँ, तिहार र छठ नजिकिने क्रममा रहेको छ। यही क्रममा भारतबाट नेपालतर्फ सामान ल्याउने क्रम बढी हुने गर्दछ र आयात नेपालतर्फ बढ्ने गर्दछ। यही समयमा बिचौलिया भन्सारबाट सामान नेपाल भित्राउनका लागि सक्रिय हुन्छन् राजस्व छली गरेर। देशभर करिब 26वटा भन्सार कार्यालय रहेको छ भने 135वटा छोटी भन्सार कार्यालय रहेको छ। भन्सार कार्यालयलाई सरकारले केही व्यवस्थित गर्न खोजेको जस्तो देखिए पनि छोटी भन्सार कार्यालय भने अझै पनि व्यवस्थित हुन सकिरहेका छैनन्। नेपाल दुई छिमेकी मुलुक, ठुला छिमेकी मुलुकको बीचमा रहेको छ। चीन शक्ति राष्ट्र बन्ने होडमा छ विश्वभरिमा अर्थतन्त्रमा, भारत उदयमान राष्ट्रको रूपमा रहेको छ। नेपाल दुई देश बीचको बीचमा रहेको छ र नेपालको धेरै ठाउँमा खुल्ला सीमा रहेको छ। र हामी आजको कार्यक्रममा भारततर्फका नाकाको अवस्था देखाउँछौँ। भारततर्फ मात्रै 1000 किलोमिटरभन्दा बढी खुल्ला नाका रहेको छ। त्यसबाट वर्षेनी नेपालले ठुलो मात्रामा आयात गर्दै आए पनि नेपालतर्फका नाकाहरूमा कडाइ नहुँदा सरकारले राजस्व सङ्कलनको लक्ष्य समेत पुरा गर्न सकेको छैन। नेपाल सरकारले हरेक वर्ष बजेट प्रस्तुत गर्दा ठुलो लक्ष्य राख्छ राजस्व सङ्कलनको। यस वर्ष पनि 9 खर्ब बराबरको राजस्व सङ्कलनको लक्ष्य राखेको छ। अघिल्लो वर्ष करिब 8 खर्बको राजस्व सङ्कलनको लक्ष्य राखिएकोमा 13% कम्ती राजस्व सङ्कलन भएको थियो। र राजस्व चुहावट भइरहेका विभिन्न नाकाबाट खबरहरू आइरहेका छन् र दृश्यहरू सामाजिक सञ्जालमा भेटिन्छन् र हाम्रै संवाददाताहरूले समेत अत्यन्तै महत्त्वपूर्ण दृश्यहरू सङ्कलन गर्नुभएको छ। भन्सारबाट राजस्व सङ्कलन भइरहेको विभिन्न जिल्लाबाट सङ्कलन भएको दृश्य र त्यहाँको वस्तुस्थितिको विषयमा कार्यक्रममा जानकारी गराउनेछौँ। तर सबैभन्दा पहिला हामी लाग्न चाहन्छौँ महोत्तरीतर्फ। महोत्तरीको जलेश्वर भन्सार कार्यालयबाट सवारी साधन मार्फत राजस्व छलेर सामान ल्याइरहेको दृश्य संवाददाता कमलेश मण्डलले क्यामेरामा कैद गर्नुभएको छ। सबैभन्दा पहिला हामी त्यो देखाउन चाहन्छौँ। हो, सीमा नाका र छोटी भन्सार कार्यालय र भन्सार कार्यालय आसपासका खुल्ला सिमानाबाट यसरी नै नेपालतर्फ सामान आयात भइरहेको छ र नेपाललाई वर्षेनी अरबौं रुपियाँ बराबरको राजस्व घाटा भइरहेको छ। राजस्व चुहावट भइरहँदा देशको अर्थतन्त्रमा समेत त्यसले असर पारेको छ। यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ महोत्तरीबाट संवाददाता कमलेश मण्डल। कमलेश, त्यहाँका विभिन्न भन्सार कार्यालय, छोटी भन्सार कार्यालयबाट सामानहरू नेपालतर्फ भित्रने क्रममा राजस्व नतिरी भित्रिएको दृश्य यहाँले सङ्कलन गर्नुभएको छ। कुन कुन क्षेत्रमा यो समस्या देखिएको छ र नियन्त्रणको लागि सम्बन्धित निकायको पहल किन प्रभावकारी भइरहेको छैन, जानकारी गराउनुहोस्।
विष्णु, जलेश्वर मूल भन्सार कार्यालयले यो साउनभरिमा आज 22 गतेसम्म करिब 2 करोड 24 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छन्।
दैनिक 1 करोड राजस्व सङ्कलन गर्ने मूल भन्सार कार्यालय जलेश्वरले हाल दैनिक रूपमा 11 लाख रुपियाँ सङ्कलन गरिरहेका छन्। समग्रमा भन्ने हो भने बढ्दो तस्करी र बाढीले ध्वस्त भएका सडक सञ्जालका कारण राजस्व असुलीमा प्रभावित भइरहेको छन् र सुरक्षा निकायका प्रमुखहरूले, सुरक्षा निकायका सुरक्षा कर्मीहरूले बढ्दो गस्ती नगरेका कारण तस्करी बढेपछि राजस्व सङ्कलनमा प्रभावित भएको छ। विष्णु।
कमलेश, त्यहाँका कुन कुन छोटी भन्सार कार्यालय र खुल्ला नाकाहरूबाट तस्करी भइरहेको छ, यस सम्बन्धमा जानकारी गराउनुहोस्।
भारतको मधुबनी र सीतामढी जिल्लासँग जोडिएका मटिहानी, जलेश्वर, मनरा, खैरबनी, रघुनाथपुर, सम्सी लगायतका 38.8 किलोमिटर खुला सीमा रहेको छन्। तीमध्ये 6वटा छोटी भन्सार कार्यालयबाट व्यापक रूपमा राजस्व छली तस्करी भइरहेको छ र भन्सार कार्यालयका अनुसार गत आबमा 2 अर्ब 42 करोड रुपियाँ असुली भएको देखाइएको छ। तर साउन महिनामा सबभन्दा कम देखाइएको छ, जुन 22 करोड रुपियाँ 2 करोड 24 लाख राजस्व सङ्कलन देखाइएको छन्। नेपाल प्रहरीले आर्थिक वर्ष 75-76 मा 49,65,271 रुपियाँ, त्यस्तै सशस्त्र प्रहरीले 1,48,64,129 रुपियाँ र मूल भन्सार कार्यालयले 55,22,966 रुपियाँ मूल्य बराबरका सामानहरू पक्राउ गरेको तथ्याङ्क देखाइएको छ। र अहिले जुन राजस्व चुहावट भइरहेको छ त्यसमा नियन्त्रण गर्ने निकाय नै मौन बसेको छ। नियन्त्रण गर्ने निकाय मौन बस्दाखेरि राजस्व सङ्कलनमा प्रभावित भएको छ। तर भन्सार प्रमुख केशव भण्डारीका अनुसार इन्धनमा बाढीले ध्वस्त राजमार्ग र सहायक मार्ग बनाएपछि इन्धन आयात बन्द भएको छन् र इन्धन आयातका कारण राजस्व सङ्कलनमा प्रभावित भएको हामीलाई बताएको छ।
कमलेश, विभिन्न छोटी भन्सार कार्यालयमा सुरक्षा निकायका प्रतिनिधि पनि राख्ने व्यवस्था छ। ती सुरक्षा निकायका प्रतिनिधिले भरपर्दो तरिकाले चेक जाँच नगर्दाखेरि नेपालतर्फ भित्रने सामानहरूमा कर छली भइरहेको गुनासो बढ्न थालेको हो कि स्थानीयहरूले विभिन्न तह तरिका लगाएर र छोटी भन्सार कार्यालय नभएर खुल्ला सिमनाकाबाट बढी तस्करी भइरहेको छ?
विष्णु, सबै छोटी भन्सार नाकामा सशस्त्र प्रहरीका बिओपी, नेपाल प्रहरीका सीमा प्रहरी चौकी स्थापना गरिएको छन्। तर तस्करहरूले सेटिङ मिलाएर रातको समयमा तस्करी गरिरहेको छन् र हालै सशस्त्र प्रहरीले चाँदी पनि बरामद गरेको छन् र नेपाल प्रहरीले 38 बोरा मरिच पनि बरामद गरी भन्सार कार्यालयमा बुझाएको छन्। र राति रातिमा तस्करहरूले तस्करी गरिरहेका कारणले यसमा समग्र रूपमा मिलाएर भने सबै तहका जुन भन्सार कार्यालय, सशस्त्र र नेपाल प्रहरीका संलग्नता रहेको भने स्थानीयले आरोप लगाएको छन्। र यसलाई नियन्त्रण गर्न व्यापक रूपमा गस्ती परिचालन गर्नुपर्दछन्। तर यता हामीलाई प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले तस्करी नियन्त्रणका लागि व्यापक रूपमा प्रहरी परिचालन गरिएको छन् र तस्करी नियन्त्रण गर्न हामी कुनै कसर बाँकी राख्दैन भने हामीलाई बताएका छन्।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता कमलेश मण्डल महोत्तरीबाट। जलेश्वर भन्सार कार्यालयका प्रमुख भने राजस्व चुहावटको विषय स्वीकार्न तयार छैनन्। 3 अर्ब बराबरको राजस्व सङ्कलनको लक्ष्य लिएको भन्सार कार्यालयबाट दिनमा र राति समेत राजस्व छलेर सामानहरू आयात भइरहेको छ। संवाददाता कमलेश मण्डलले जलेश्वर भन्सार कार्यालयका प्रमुखसँग गर्नुभएको कुराकानी अबको क्रममा।
भन्सार कार्यालयको हाम्रो वार्षिक लक्ष्य 3 अरबको रहिआएको छ 75 क्षेत्रको लागि। त्यो लक्ष्य पुरा गर्न हामी दिनहुँ खटिरहेका छौँ, गस्ती परिचालन गरेका छौँ तस्करी नियन्त्रणको लागि। र तस्करीको कुरा गर्दाखेरि चाहिँ अहिले नियन्त्रणको अवस्थामा छ, प्रहरी परिचालन पनि भएको छ, भन्सारले पनि गस्ती गरेर चाहिँ व्यापक रूपमा सामानहरू समातेर त्यसको चाहिँ जफत गरेर निलाम गरेर राजस्व बढाइराखेको अवस्था छ। र पैठारीको हकमा चाहिँ अहिलेसम्म नेपालमा जलेश्वर भन्सार कार्यालयमा गएको वर्षहरूभन्दा कारोबार पनि बढेको छ र असुली पनि बढेको छ।
असुली पनि नबढेको अवस्था होइन, तर पनि यो यहाँको जुन बाटोको अवस्था र सीमा नाकामा भएको भिटामोडतर्फ यहाँ भारतको चाहिँ बिहारको चाहिँ बाटोको अवस्थाले गर्दा व्यापारीहरूलाई सहजीकरण हुन सकेको छैन। ठुला ठुला ट्रकहरू चाहिँ आवागमनमा असुविधा भइरहेको छ।
हो, नेपालका भन्सार कार्यालयबाट राजस्व चुहावट भइरहेको यो वर्ष मात्रै होइन, वर्षौं अगाडिबाट भन्सार कार्यालयबाटै सेटिङमा राजस्व कम तिरेर र राजस्व नै नतिरिकन नेपाल सामान भित्रिएको कुरा वर्षौं अगाडिबाट आइरहेको छ र त्यस सँगसँगै नेपाली व्यापारीहरू पनि भारततर्फ गएर सामानहरू नेपाल भित्राउने क्रम बढिरहेको छ र भन्सार कार्यालयबाट कुनै पनि सामान राजस्व नतिरी नेपाल ल्याउन नपाइने व्यवस्था भए पनि पोके व्यापारी, साइकले व्यापारी र रिक्सावाला व्यापारी भन्सार कार्यालयमा भित्र गएर भारततर्फ प्रवेश गरिसकेपछि नेपालतर्फ सामान ल्याउने क्रम अझै पनि रोकिएको छैन। सरकारले गत आर्थिक वर्षमा 15 खर्ब 32 अर्बको बजेट प्रस्तुत गरेकोमा करिब 9 खर्ब 81 अर्ब राजस्व सङ्कलन गर्ने यस वर्ष लक्ष्य राखेको छ। 15 खर्ब 32 अर्ब वार्षिक बजेटमध्ये 9 खर्ब 81 अर्ब राजस्वको योगदान रहने भनेर सरकारले लक्ष्य राखेको छ। त्यसैगरी गत वर्ष सरकारले 13 खर्ब 15 अर्ब 16 करोड 17 लाखको बजेट विनियोजन गरेकोमा त्यसमा 8 खर्ब 31 अर्ब बराबरको राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको थियो। तर सरकारले राजस्व सङ्कलन भने लक्ष्य अनुसार गर्न सकेन। 13% कम राजस्व गत आर्थिक वर्ष नभएर अघिल्लो आर्थिक वर्ष सरकारले गुमाएको छ र विभिन्न नाकाबाट राजस्व छली भइरहेको गुनासो आइरहेका बेला राजस्व सङ्कलनको पछिल्लो अवस्थाको विषयमा हामीले हाम्रा संवाददाता मार्फत बुझिरहेका छौँ। यति बेला हामीसँग वीरगञ्जबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता राजन रौनियार। राजन, देशका विभिन्न नाकाबाट राजस्व चुहावट भइरहेको खबर आइरहेको छ। वीरगञ्ज देशकै मुख्य नाका पनि हो। त्यो नाकाबाट विवाहको कार्ड बोकेर भारततर्फ गएर फर्जी व्यापारीले सामान ल्याउने गरेको पनि गुनासो बढिरहेको छ। साथै साइकले व्यापारी, पोके व्यापारीले पनि सामानहरू राजस्व नतिरी नेपालतर्फ भित्राएको पनि विभिन्न तहबाट गुनासो आइरहेको छ। पछिल्लो अवस्था कस्तो छ, यो विषयमा जानकारी गराउनुहोस्।
विष्णु, पर्सा जिल्लाको भन्सार कार्यालय नेपालकै एउटा ठुलो भन्सारमध्ये एक हो र यहाँ पनि त्यो सिस्टम देखिएको छ। विवाहको कार्ड लिएर त्यसलाई चाहिँ मिसगाइड गर्ने, जस्तै विवाहको कार्ड लियो, पारी गइयो, पारीबाट सामानहरू खरिद गरेर आइयो र यहाँ चाहिँ मेरो घरमा बिहे छ वा भोज छ, भतेर छ, पूजा छ भन्ने नाममा चाहिँ त्यो किसिमको चाहिँ यहाँ पनि देखिएको छ। त्यस्तै यसलाई नियन्त्रण गर्नको लागि 2069 सालमा लगभग सशस्त्र प्रहरी बलको स्थापना गरिएको थियो र हुन त सशस्त्र प्रहरी बलको काम चाहिँ सीमालाई रक्षा गर्ने हो, तर वीरगञ्ज भन्सारमा चाहिँ यसलाई पारीबाट आउने सरसामानहरूको चाहिँ चुहावट नियन्त्रण गर्नको लागि स्थापना गरिएको थियो। त्यस्तै यसको मुख्य काम भनेको अवैध सरसामान ओसार पोसार नियन्त्रण गर्दै त्यसमा चोरी पैठारी नियन्त्रण गर्ने। त्यस्तै वीरगञ्ज भन्सारबाट चोरी पैठारी नियन्त्रणको लागि करिब कार्यालय सहयोगी र सुब्बा सहित 12-13 जना कर्मचारी यहाँ खटाइने गरिन्छ। त्यस्तै 2073 र 74मा यहाँको लक्ष्य चाहिँ 1 अर्ब 34 खर्ब लक्ष्य, जसमा चाहिँ वीरगञ्ज भन्सारले 1 खर्ब 31 अर्ब चाहिँ उठाएको थियो। त्यसरी नै 2074 र 75मा 1 खर्ब 71 अर्बको चाहिँ यहाँ चाहिँ लक्ष्य लिएको थियो भने वीरगञ्ज भन्सारले जसमध्ये 1 खरब 47 अरब चाहिँ उठाएको थियो। त्यस्तै 76-77मा नेपाल सरकारले चाहिँ 1 खर्ब 88 अर्ब लक्ष्य चाहिँ यहाँ वीरगञ्ज भन्सारमा राखेको छ। त्यस्तै अब यस्ता चाहिँ चोरीहरूको लागि नियन्त्रण गर्नका लागि वीरगञ्ज भन्सार कार्यालयले करिब कार्यालयभरि नै र बाटोभरि नै 16वटा CCTV camera जडान गरेको छ। त्यस्तै एजेन्ट र उनका प्रतिनिधिहरूले पनि यसमा चाहिँ काम गरिरहेको हुन्छ र उनको पनि सङ्ख्या लगभग लगभग 200 भन्दा बढी नै छ। त्यस्तै सशस्त्र प्रहरीको पनि जवानहरू यो चोरी पैठारी नियन्त्रण गर्नको लागि लगभग एउटा गन नै यहाँ स्थापना गरिएको छ र त्यसमा 150 देखि 200 सम्म चाहिँ जवानहरू राखेका छन्। त्यस्तै भन्सार कर्मचारीलाई भन्ने हो भने 180 देखि 81 जना कर्मचारी चाहिँ यहाँ खट्ने गरिन्छ। तर पनि लगभग 300-400 जनशक्ति यहाँ लगाएर वीरगञ्ज नाकामा जुन एउटा चोरी नियन्त्रण पैठारी नियन्त्रण गर्ने काम जुन हुन्छ, विभिन्नको समयमा हामीले चाहिँ हेरेका छौँ, पढेका छौँ, हामीले नै देखाएको छौँ चाहिँ केही पैसाको लोभमा यो भन्सार भएर चाहिँ चोरी पैठारी गरिन्छ। र यो नाकाबाट हामी देखाउन सक्छौँ, हामीले अहिले ब्याकग्राउन्डमा देखाउन सक्छौँ, यहाँ सशस्त्र प्रहरीको एउटा घेरा छ। यसको 5 किलोमिटर यदि अगाडि हामी वीरगञ्जतर्फ छिर्छौँ भने त्यहाँ पनि एउटा सशस्त्र प्रहरीको घेरा छ, साथै जनपद प्रहरीको घेरा छ। त्यस्तै यो भनेको अब यो हाम्रो अहिले भनौँ भने नेपालकै प्रमुख गेटको रूपमा हामी चिनिन्छौँ, जुन भारतबाट यतातिर नेपालमा प्रवेश गर्ने यात्रुहरू हुनुहुन्छ, सामानहरू हुन्छ, त्यहाँ पनि भारतबाट छुट्ने बित्तिकै सबभन्दा पहिला सशस्त्र प्रहरी, त्यसपछि जनपद प्रहरी, त्यसपछि यो ठाउँमा चाहिँ भन्सारका कर्मचारीहरू चाहिँ चेक जाँच काम गर्ने काम गरिन्छ। विष्णु।
राजन, यहाँले सीसीटीभी जडान भएको कुरा पनि जानकारी गराउनु भयो, त्यसको प्रभावकारिता कस्तो छ?
विष्णु, सीसीटीभी क्यामेराको जानकारी गराउनु पर्ने हो भने हुन त अब विभिन्न समय खण्डहरूमा चाहिँ भित्रमा केही गडबडी व्यापारीहरूको भयो भने त्यसको चाहिँ जानकारी पाउन सकिन्छ, तर हालसम्म कुनै पनि यस्तो प्रकारको घटना यो चोरीको या पैठारी सम्बन्धी वा कर्मचारीको मिलोमती सम्बन्धी वा सशस्त्र प्रहरीले वा जनपद प्रहरीले पैसा लिएको सम्बन्धी कुनै पनि किसिमको सीसीटीभीबाट चाहिँ प्रमाणित भएको अवस्था हामी देखिँदैनौँ। जुन हो त्यो सञ्चार माध्यमहरूले आफूलाई चाहिँ एउटा कभर गरेर उहाँहरूले नदेख्ने गरी नहेर्ने गरी फोटोहरू क्लिक गर्ने वा भिजुअलहरू लिने काम या सुराकीहरू पायो भने त्यो अनुसारको होटलमा बसेर त्यो भिजुअलहरू लिने काम र आम जनतालाई देखाउने काम गरिन्छ। तर सीसीटीभी क्यामेराले विशेष चोरी पैठारी नियन्त्रणकै लागि यहाँ भन्सारमा जडान गरिएको थियो र गरेको यो धेरै सीसीटीभी क्यामेराहरू चाहिँ नचलेको अवस्था पनि छ विष्णु यहाँ वीरगञ्जनिर। हुन त सीसीटीभी क्यामेराले धेरै कुरामा निगरानी राख्न सकिन्छ, यसलाई तेस्रो आँखा पनि भनिन्छ, तर यसबाट भित्रको मात्र निगरानी भएको हामीले देखेका छौँ। बाहिर भने अहिलेसम्म यसको कुनै पनि खास उपयोग हामीले गर्न हेर्न सकेका छैनौँ। विष्णु।
राजन, वीरगञ्जमा अन्य 5वटा छोटी भन्सार कार्यालय पनि छन्, त्यहाँबाट राजस्व कति मात्रामा कसरी सङ्कलन भइरहेको छ र त्यहाँको अवस्था कस्तो छ, यो विषयमा जानकारी गराउनुहोस्।
विष्णु, पर्सा जिल्लामा 5वटा छोटी भन्सार छन्, तर त्यो छोटी भन्सारमध्ये लगभग भिस्वा नाका र छपकैया नाका, त्यस्तै तपाईँको त्यस्ता 3-4वटा नाका मात्र काम गर्ने नाकाहरू छन् जहाँबाट चाहिँ सामानहरू आयात निर्यात हुन्छ। त्यो पनि त्यहाँनिर एकदम सानो परिणाममा, जस्तै अब हामी भन्न सक्छौँ पोके तस्करहरू चाहिँ त्यहाँबाट आउने र नामको लागि त्यहाँ भन्सारमा खटिरहेका कर्मचारीहरूले काम देखाउनको लागि त्यो पोके तस्करहरूसँग 5000को सामान छ भने 500को बिल भुक्तानी गराउने र 500 बापतको कर उठाएर चाहिँ उहाँहरूले चाहिँ अहिलेसम्म देखाउनु भइरहेछ कि हो हामी छोटी भन्सारमा पनि काम गरिरहेछौँ। र त्यहाँको अवस्था भन्ने हो भने त्यहाँ खासै कुनै अवस्था देखिँदैन। जस्तै हामी अहिले वीरगञ्जको यो भन्सारको यो गेट हामी हेर्न सकिरहेछौँ। यो गेटमा चाहिँ विभिन्न किसिमको षड्यन्त्रहरू लगाइएको छ। जस्तै राति 9 बजेपछि यो गेट बन्द हुन्छ, बिहान 5 बजेपछि खुलिन्छ। तर अन्य नाकाहरूमा भने एउटा बाँसको ढाँटको रूपमा जुन एउटा बेरियर बनाएर काम गरिन्छ त्यो बेरियर कुनै प्रभावकारी छैन। त्यो बेरियर एउटा मात्र लागेको हुन्छ, तलबाट पनि सामानहरू आइरहेको हुन्छ, मान्छेहरू गइनर हुन्छन्। त्यही भएर त्यो छोटी भन्सारहरूको त्यति औचित्य देखेको छैन। त्यो छोटी भन्सारहरूमा सरकारले राज्यले ध्यान नदिएको कारण छोटी भन्सारहरूबाट नै मुख्य कारणले तस्करी चोरी पैठारी हुने काम गर्ने गर्दछ। विष्णु।
हवस्, धन्यवाद राजन। उहाँ हुनुहुन्थ्यो संवाददाता राजन रौनियार पर्साको वीरगञ्जबाट। देशकै ठुलो वीरगञ्ज भन्सार कार्यालय केही व्यवस्थित जस्तो देखिए पनि त्यहाँ जडान गरिएका सीसी क्यामेरा भने काम लाग्ने खालका छैनन्। ती सीसी क्यामेराले अहिलेसम्म कुनै पनि ठुलो परिणाममा नेपालतर्फ भित्रिएको राजस्व रोक्न नसकेको गुनासो आइरहेको छ। हामी यति बेला कञ्चनपुरतर्फ लाग्न चाहन्छौँ। कञ्चनपुरबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता हरिश विक। हरिश, कञ्चनपुरका सीमा नाकाको अवस्था कस्तो छ? नेपालीको महान चाड अब क्रमशः भित्रने क्रममा छ, त्यसमाथि राजस्व छली गरेर सामान भित्राउने क्रम पनि बढ्न थालेको छ विभिन्न नाकाबाट। त्यहाँका नाकाको अवस्था कस्तो छ?
विष्णु, हामी यति बेला तपाईँलाई जानकारी गराइराखेका छौँ। खास गरी यो कैलालीबाट जानकारी गराइराखेका छौँ। कैलालीको त्रिनगर भन्सारमा आइपुगेका छौँ। यो भन्सारमा के कसरी चाहिँ मालहरू आउँछ र अथवा चाहिँ यहाँका उपभोक्ताहरूले कसरी ल्याउँछन् भन्ने विषयमा जानकारी गराइराखेका छौँ। यो कैलाली जिल्लामा तीनवटा नाकाहरू रहेका छन् विष्णु। खास गरी एउटा टिकापुरको त्यो सत्ती बजार र त्यसै गरी यो अहिले हामी जुन ठाउँबाट जानकारी गराइराखेका छौँ तपाईँलाई यो कैलाली भन्सार नाका, यहाँबाट पनि अब पक्कै पनि तपाईँले भने जस्तै अब चाडबाडहरू नजिकै छन्, नजिकै गर्दाखेरि भारतबाट कैयौँ नेपालीहरू फर्किने क्रम पनि केही समयपछि अब बढ्छ भनौँ। यो अवस्थामा यहाँका यो नाका भएर आउने जो भनौँ न यहाँका मानिसहरू छन्, ती मानिसहरूले कुनै न कुनै मात्रामा जे जस्तो भए पनि सामान्य रूपमा सामान ल्याएको हुन्छ र उहाँहरूले को सामान चेक जाँच गरिँदैन हैन। त्यसले गर्दाखेरि नेपालको ठुलो राजस्व चुहावट भइराखेको देखिन्छ। खास गरी यसको व्यवस्थापन लामो समयदेखि हुन सकेको छैन। पछिल्लो पटक भन्सार अधिकृतहरूले यसलाई कसरी गरिराख्नु भएको छ, यसको व्यवस्थापन कसरी गरिराख्नु भएको छ भन्ने विषयमा हामी छोटो कुराकानी गर्नका लागि प्रमुख भन्सार अधिकृत हुनुहुन्छ जो ईश्वर अर्याल हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद। मुख्य गरेर चोरी निकासी पैठारी नियन्त्रणको लागि हाम्रा तीनवटा संयन्त्रहरू परिचालन छन्। भन्सार कार्यालयको आफ्नै चाहिँ गस्ती छ र हाम्रो सहयोगको लागि चाहिँ सशस्त्र प्रहरी बल छ र जनपद प्रहरी छ। यिनी तिनटै निकायहरूको बीच समन्वयात्मक ढङ्गले चोरी निकासी पैठारी नियन्त्रणको लागि हामी सक्रिय छौँ र गत वर्ष हामीले चोरी निकासी पैठारी नियन्त्रणबाट चाहिँ 2 करोड 31 लाख राजस्व सङ्कलन गरेका छौँ। त्यो स्ट्राटेजीलाई अहिले पनि कन्टिन्यू गरेका छौँ।
तपाईँले जस्तो अहिले पछिल्लो पटक अब भनौँ न अब चाडबाडको बेला पनि सुरु हुने समय भइसकेको छ, कुनै न कुनै मात्रामा यो नाकाबाट सयौँ नेपालीहरू दिन प्रतिदिन घर फर्किने क्रम बढ्छ भनौँ न। यो अवस्थामा उहाँहरूले ल्याएको जुन भनौँ न सामग्रीहरू चेक जाँच हुँदैन, ठुल्ठुलो मूल्य पर्ने सामानहरू उहाँहरूले ल्याएर आएको हुन्छ होइन, तर भन्सार नाकामा आउने बित्तिकै चेक जाँच हुँदैन। यो किन र कहाँनिर समस्या हो, तपाईँहरू किन गर्नुहुन्न, जसले गर्दा राजस्व थुप्रै राजस्वको चुहावट भइराखेको देखिन्छ होइन?
यसलाई दुई किसिमले हेर्नुपर्छ, एउटा चोरी पैठारी र एउटा इन्डियामा काम गर्न गएका चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू। यसलाई दुई किसिमले चाहिँ हामीले वर्गीकरण गरेर हेरेका छौँ। चोरी निकासी पैठारी गरेर ल्याउनेलाई चाहिँ त्यही हिसाबले हेर्छौँ भनेदेखि काम गरेर लामो समयसम्म काम गरेका फर्केर आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले न्यूनतम भन्सार लिएर चाहिँ यहाँ पास गर्ने व्यवस्था गरेका छौँ र यात्रु शाखा र हाम्रो छुट्टै व्यवस्थापन गरेका छौँ र उहाँहरूलाई चाहिँ कसरी हुन्छ सहजीकरण गरेर हामीले बिना भन्सार चाहिँ हामीले छोडेका छैनौँ। यसका लागि चाहिँ हाम्रो यात्रु शाखा, भन्सार कार्यालयको यात्रु शाखा र सशस्त्र प्रहरी बल र उहाँहरूलाई चाहिँ लाग्ने भन्सार महसुल तिरेर उहाँहरूलाई हामीले सहजीकरण गरेका छौँ। एकपटक गएर आउने उहाँहरू हुनुहुन्छ, तस्कर गरेर चाहिँ भन्सार छलीको रूपमा उहाँहरू आउनुभएको हुनुहुन्न। लामो समयसम्म भारतमा काम गरेर फर्केका दाजुभाइहरूलाई चाहिँ हामीले सहजीकरण गर्छौँ र भन्सार महसुल तिर्न लगाएर चाहिँ पास गर्ने व्यवस्था गरेका छौँ।
अब यहाँ आइसके तपाईँ पनि झन्डै झन्डै 6 महिना भएको छ होइन, खास गरी यसको यो कुरालाई नियन्त्रण गर्नका लागि अब तपाईँ के कसरी अगाडि बढ्नुहुन्छ?
यो कैलाली भन्सार कार्यालयमा चाहिँ चोरी निकासी पैठारी, अब यो हाम्रो खुला सिमाना भएको हुनाले यहाँ पनि समस्या रहेको छ। यसलाई नियन्त्रण गर्न हामीले सुरक्षा निकायका दुईटा निकायहरूलाई परिचालन गरेका छौँ र भन्सार आफै र भन्सार आफ्नै गस्ती पनि परिचालन गरेका छौँ। हामीले धेरै हदसम्म सफलता पनि प्राप्त गरेका छौँ र यसलाई चाहिँ नियन्त्रण गर्न हाम्रा तीनवटा निकायहरू छन्। खास गरेर हामीले एउटा व्यापारीसित व्यापारी सहजीकरण समिति छ, त्यसको नियमित हामी बैठक गर्छौँ र प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चाहिँ राजस्व चुहावट नियन्त्रण समिति छ, त्यसमा सशस्त्र जनपद राजस्व अनुसन्धान विभाग र भन्सार कार्यालय समेत छ, त्यसलाई सक्रिय बनाउँछौँ। र अर्को कुरा चाहिँ सीमावर्ती भन्सार कार्यालय छ हाम्रो बोर्डरमा, उहाँहरूसँग पनि हामी द्विपक्षीय वार्ता गर्छौँ समय समयमा यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर।
तर तपाईँले थुप्रै समितिहरू निर्माण गरेको भने पनि तर त्यस्तो देखिँदैन भनौँ, अनुगमनको पाठ पनि कमजोर देखिन्छ, चेक जाँच हेर्दाखेरि पनि यसो हेर्ने अनि छोडिदिने प्रवृत्ति छ होइन। अब यसलाई चाहिँ चुस्त दुरुस्त रूपमा चेक जाँच गर्नु पर्यो होइन, यसले गर्दा राजस्व छली भइराखेको अवस्था छ होइन।
अब यो रासो सानातिना यात्रुहरूले ल्याउनेहरूमा चाहिँ जहिले पनि समस्या छ। यो मानवीय समस्या पनि हो। इन्डिया हाम्रो सीमावर्ती भारतमा चाहिँ निकै मान्छेहरू चाहिँ खरिद गर्न जाने, त्यसपछि भन्सार नतिरेर चाहिँ सामान लाने एउटा ठुलो समस्याको रोगको रूपमा रहेको छ। र हाम्रा चाहिँ मुख्य समस्या पनि त्यही नै हो र हाम्रा चाहिँ कर्मचारीहरू दिनौँ फेस गर्ने समस्या पनि त्यही हो। र दिनौँ अब नियन्त्रण त अब धेरै यात्रुहरूले चाहिँ हाम्रो घराइसी पर्यटनको लागि, बिहाको लागि, व्रतबन्धको लागि भन्ने र हामीले तिर्नुपर्छ भनेर चाहिँ झगडा हुने यस्तो समस्या छ।
नियन्त्रण चाहिँ हुन सकेको छैन।
धेरै हदसम्म चाहिँ नियन्त्रण पनि छ।
जस्तो तपाईँको चेकपोस्ट यहाँनिर छ होइन, यो चेकपोस्टनिरै साइडमा अहिले पनि जाँदाखेरि लामबद्ध तरिकाले अब साइकलमा थुप्रो सामानहरू बोकेर राखेको हुन्छ, तर तपाईँकै कर्मचारी र यहाँको प्रहरी सशस्त्रले त्यो हेर्छ, छोडिदिन्छ होइन, त्यसलाई चाहिँ भनौँ न राजस्व सङ्कलन हुँदैन, लिइँदैन।
होइन, अहिले त्यस्तो छैन। होइन, यहाँ लामबद्ध बसेका यिनीहरू चाहिँ लामो समयसम्म चाहिँ सिमबाट चाहिँ नजिकको बजारबाट चाहिँ सामान ओसार पसार गर्ने गरेका छन् र यिनीहरूलाई चाहिँ अहिले भन्सार नकाटिकन हामीले छोड्ने गरेका छैन। र मैले चाहिँ दिनै गएर चाहिँ गेटमा चाहिँ निरीक्षण पनि गरेको छु र हिजै मात्र पनि मैले अब अझ कतिसम्म गरेको छ भन्दाखेरि यहाँबाट गएका सामानहरू माथिहरू समातेर पनि लिएर आएको छु, पुलिसलाई लगाएको छु मैले। यति मात्रै होइन कि यहाँको चाहिँ सशस्त्र हाम्रो कर्मचारीले गरेन भने जनपद प्रयोग गरेर पनि समातेर ल्याएर चाहिँ यहाँ मुद्दा दायर गरेको छ, त्यतिसम्म गरेको छ। हाम्रा तिनवटा निकायहरू छन्, एउटाले गरेन भने पनि अर्को परिचालन गरेर समातेर ल्याएको छ।
कतिपय अवस्थामा ठुल्ठुलो सामानहरू पनि जान्छ होइन, चेक जाँच हुँदैन, निकै टाढो तपाईँले आफैले पनि भन्नुभयो अलि अगाडि गएर छोप्नु, हामीले समातेर ल्याउँछौँ अनि राजस्व काट्छौँ भन्नुभयो।
त्यो ठुलो सामान त्यस्तो हुँदैन, त्यो गेटबाट मात्रै जाने हो। ठुलो सामानको लागि चाहिँ निकासी पैठारी सङ्केत नम्बर लिनुपर्छ, यहाँबाट चाहिँ प्रज्ञापत्र भर्नुपर्छ होइन, अर्कै तरिका छ। यो खास गरेर चाहिँ चोरी पैठारीको हुने चाहिँ सानो सानो स्केलमा हो र हाम्रो यो खुला सिमाना भएको हुनाले अरू घाटहरू पनि हाम्रा दुई तिनवटा चाहिँ छोटी भन्सारहरू छन्, तर तिनीहरू 25 किलोमिटरको दूरीमा रहेको हुनाले तिनीहरू खोलिएको छैन। त्यस्ता घाटहरूबाट भएको छ, तिनीहरूलाई नियन्त्रण गर्नलाई चाहिँ सशस्त्र प्रहरी बललाई परिचालन गरेको छ।
भनेपछि अब चाहिँ त्यस्तो हुँदैन।
अब यसो छ, अब यो खुला सिमाना भएको हुनाले अब यो सबै 100% गर्छु भनेर पनि सम्भव छैन, तर चाहिँ प्रयास गरिएको छ र तथ्याङ्कले पनि देखाएको छ।
हस्, धन्यवाद।
Thank you.
Vishnu उहाँ हुनुहुन्थ्यो प्रमुख भन्सार अधिकृत ईश्वरी अर्याल हुनुहुन्थ्यो। खास गरी उहाँले चाहिँ जुन नाकामा भएको समस्या छ, तपाईँ हामीले कुरा गरे जस्तै जुन नाकामा समस्या देखिएको छ, जुन सानसानो सामानहरू जाने तर त्यसलाई चाहिँ नियन्त्रण गर्न गाह्रो भएको भन्ने खालको गर्नुभएको छ। तर कतिपय अवस्थामा उहाँले चाहिँ समितिहरू निर्माण गरे पनि त्यो समिति सक्रिय रूपमा काम गर्दा गर्दै पनि त्यसको नियन्त्रण गर्न गाह्रो रहेको भन्ने खालको जानकारी गराउनु भएको छ। विष्णु।
हवस्, धन्यवाद हरिश। उहाँ हुनुहुन्थ्यो संवाददाता हरिश विक कैलालीबाट। देशैभरिका भन्सार कार्यालयहरूबाट ठुला सामान सँगसँगै साना सामान पनि भित्रिरहेका छन्। सरकारले कडाइको साथ त्यसलाई त्यहीँ रोकेर राजस्व सङ्कलन गर्न नसकिरहेको विभिन्न भन्सार कार्यालयको स्थलगत अनुसन्धानबाट देखिएको छ। आजको कार्यक्रममा हामीले यही विषय उठान गरिरहेका छौँ। अन्य भन्सारको अवस्था बाँकी नै छ, जनसरोकार जारी छ, हामी सँगै रहनुहोला। विश्रामपछि जनसरोकारमा पुनः स्वागत छ। आज हामीले भन्सार नाका र छोटी भन्सारबाट भइरहेको राजस्व छलीको विषय उठान गरिरहेका छौँ। देशलाई नै चुनौतीपूर्ण बनिरहेको यो विषय व्यवस्थापन गर्नको लागि र नियन्त्रण गर्नको लागि सम्बन्धित निकायको ध्यान भने अझैसम्म पुग्न सकेको छैन र सरकारले गरेका प्रयासहरू प्रभावकारी भइरहेका छैनन्, जसले गर्दा खुल्ला सिमाना, छोटी भन्सार र भन्सार कार्यालयबाटै राजस्व चुहावट भइरहेदा सरकारलाई भने राजस्व चुहावट नियन्त्रण गर्न निकै समस्या भएको जस्तो देखिए पनि व्यवस्थापन गर्न भने उसैको पनि खासै चासो देखिएको छैन। विभिन्न भन्सार नाकाको अवस्था देखाउने क्रममा अब हामी झापाको मेची भन्सार कार्यालयतर्फ लाग्छौँ। झापाबाट संवाददाता सन्तोष नेउपानेले तयार पार्नु भएको सामग्री अबको क्रममा।
नेपाल भारत सीमा नाकामा रहेका भन्सार कार्यालयहरूले चोरी पैठारी नियन्त्रण गर्न नसक्दा राजस्व सङ्कलनमा चाहिँ असर पुगेको भनेर जुन सर्वसाधारणहरूले पनि बेला बेलामा गुनासो गर्नुहुन्छ र कार्यालयलाई चाहिँ चोरी पैठारी नियन्त्रण गर्न नसक्दा राजस्व सङ्कलनमा चाहिँ गिरावट आएको भनेर कार्यालयहरूलाई कहिलेकाहीँ आरोप पनि लाग्ने गर्छ। र मेची भन्सार कार्यालय जुन चाहिँ झापाको पूर्वी सीमा नाका काँकरभिट्टामा रहेको छ र मेची भन्सार कार्यालयको चाहिँ राजस्वको अवस्था के छ र राजस्व सङ्कलनमा चाहिँ भन्सारले के कस्ता कामहरू गर्दैछ र चोरी पैठारी नियन्त्रणका लागि मेची भन्सार कार्यालयले के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयवस्तुमा कुराकानी गर्नका लागि यति बेला मेची भन्सार कार्यालय काँकरभिट्टाका प्रमुख टेकबहादुर अर्याल हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
जस्तै खास गरी मेची भन्सार कार्यालय जुन काँकरभिट्टाले चोरी पैठारी नियन्त्रणका लागि के कस्तो कामहरू गर्दैछ?
हाम्रो यो मेची भन्सार कार्यालय अन्तर्गतका जुन अब हाम्रो झापा जिल्लाका विभिन्न 12वटा छोटी भन्सारहरू कार्यालय छन्, जसमा भद्रपुर कार्यालय भन्सार कार्यालय अन्तर्गत 6वटा र यो मेची भन्सार अन्तर्गत 6वटा गरेर 12वटा छ। यो सबै हाम्रो छोटी भन्सारहरूको अवस्था चाहिँ पहिलादेखि हेर्दाखेरि कस्तो छ भन्दा ओपन बोर्डर भएकोले ठाउँ ठाउँमा नाकाहरू भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि अब ओपन बोर्डर भएको र विभिन्न ठाउँमा त्यहाँको लोकल मान्छेहरू यताउति आउने जाने आवाजात गर्ने अवस्था यी सबै ठाउँबाट भइरहेको छ। र तैपनि के छ भने अब हाम्रो यो अहिले हामीले यो नाकामा यो मेची भन्सार कार्यालय अन्तर्गत चाहिँ स्ट्रेन्थेन गर्नको लागि विभिन्न खालका यो BBIN अन्तर्गत चाहिँ हामीले यो बङ्गलादेश, भुटान, इन्डिया र नेपालको चारै देशका अपरेसन लेभलमा चाहिँ यस अन्तर्गत पर्ने ठाउँका भन्सारहरूसँग मिटिङहरू गरेर यस मुहानबाटै यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि हामीले नीतिगत रूपमा जस्तै एसएसबीलाई सँग मिटिङ गरेका छौँ, इन्डियन कस्टमसँग मिटिङ गरेका छौँ। इन्डियाले पनि टाइट गरिरहेको छ, उताबाट आएन भने त यताबाट तस्करी हुने कुरो भएन। र हामीले यताबाट पठाउने कुरा पनि अब इम्पोर्टलाई निरुत्साहित गर्ने खालका, जस्तै अब पहिला सुपारी जान्थ्यो, मरिचहरू जान्थे, ती कुराहरूलाई पनि अलि इम्पोर्टमा नै अलिक ब्यारियरहरू उत्पन्न गरेर त्यो चोरी पैठारी नियन्त्रणलाई हामीले हाई किसिमको चाहिँ पोलिसीबाट र पोलिसी लेभलबाटै यसलाई चाहिँ एक ढङ्गले चाहिँ कन्ट्रोल गर्ने काम गरेका छौँ।
मेन बाटोबाट नभइकन अन्य नाकाहरू चाहिँ तस्करहरूले प्रयोग गर्न थाले भन्ने कुरा पनि काहीँ काहीँ सुन्नमा आयो, सुनिन्छ पनि। खासमा के लाग्छ तपाईँलाई?
यसो छ, यसमा अब हामीले हाम्रो सिस्टमलाई स्ट्रेन्थन गर्ने, सिस्टमबाट चाहिँ कन्ट्रोल गर्ने कुरो हुन्छ। अब जस्तै अहिले चाहिँ भेहिकल ट्र्याकिङ सिस्टम लागू गरेको छ, चोरी पैठारी भएको सामान त गाडीमा जाने भयो नि त, गाडीमा भेहिकल ट्र्याकिङ सिस्टम लागू भइसकेपछि त्यो गाडी चाहिँ त्यो कसरी कुनै हालतमा कहाँ जान्छ कसरी जान्छ त्यसबाट लिगल च्यानलमै आउन बाध्य हुन्छ। अब अहिले जस्तै पशुपतिनगर नाका अथवा यो त गौरीगञ्ज अथवा कुनै हाम्रै झापाको चाहिँ झापा छोटीबाट गयो भन्ने कुरालाई पनि कस्तो भने अब यो सामान्यत एउटा तस्करी भन्ने कुरा एक्लै आफै एक्लै गर्न सक्दैन, व्यापारी आफै गर्न सक्दैन। यसमा ठुलै खालको चाहिँ अब विभिन्न खालका अङ्गहरू चाहिँ समाहित हुनुपर्ने हुन्छ, त्यो अवस्था चाहिँ छैन।
जस्तै खुल्ला सीमा भएकै कारणले राजस्व सङ्कलनमा पनि प्रत्यक्ष प्रभाव पर्छ होइन, चोरी पैठारी नियन्त्रण गर्न नसक्दा खुल्ला सीमा भएकै कारणले व्यवस्थित हुन नसकेको हो।
खुल्ला सीमा त एउटा समस्या हो। जस्तै यो त यो जहाँ पनि अलिकति बोर्डरमा बस्ने मान्छेले बेनिफिट लिनु त स्वाभाविक नै हुन्छ, तर पनि के भने यसमा चाहिँ अलिकति अहिलेको अवस्थामा यहाँ चाहिँ जसरी चाहिँ अनुमान गरिएको छ त्यो अनुसार चाहिँ यहाँ त्यो तस्करी भएको जस्तो देखिँदैन।
जस्तै अब धेरै भन्सार कार्यालयहरू नेपालको हकमा हेर्ने हो भने जस्तै अब कम जुन बढी मूल्यको सामानलाई चाहिँ कम मूल्याङ्कन गर्ने अनि बढी परिणामलाई कम्ती परिणाम देखाएर चाहिँ जुन भन्सार दाखिला गर्ने र राजस्व छली गर्ने व्यवसायी र कर्मचारीको उयसमा भेट्ने गरेको भेटिन्छ भन्ने कुरा पनि धेरै भन्सारहरूको हकमा सुनिन्छ, हामीले सुन्दै आएका छौँ होइन।
राम्रो कुरा
मेची भन्सारको हकमा चाहिँ के छ?
तपाईँले राम्रो कुरा सोध्नुभयो। जस्तै यसमा मैले परिणामबाट मैले तपाईँलाई इक्जाम्पल दिन्छु। जस्तै भनौँ परिणाम देखाएँ, रिजल्ट त हामीले त्यो रिजल्ट ल्यायौँ नि, पहिला 6 अरब ठाउँमा 2 वर्ष कन्टिन्यू 10 अरबभन्दा बढी राजस्व असुल गरेका छौँ। सिस्टममा ठुलो परिवर्तन भएको छ। सिस्टममा जस्तै अब हाम्रो सफ्टवेयर सिस्टममा जस्तै गेट इन्ट्री मोडल लागू भएको छ, अब भ्यालुएसन अटोमेसन लागू भएको छ। भ्यालुएसन अटोमेसनमा के हुन्छ भने अब सबै कुराहरू चाहिँ एलसी खोल्दादेखि नै उनीहरूले चाहिँ क्वान्टिटी डिक्लेरेसन गर्नुपर्ने, भ्यालु अब कन्ट्री अफ ओरिजिनलाई क्लियरली आइडेन्टिफाई गर्नुपर्ने, ब्रान्ड चाहिँ उ गर्नुपर्ने। इनकेस त्यसो गरेर ल्याएन भने अब मूल्य तलमाथि पार्यो, क्वान्टिटीको तलमाथि पार्यो भने 100% जरिमाना गर्ने, 200-300% जरिमाना गर्ने अवस्था भएको हुनाले त्यो गर्नु चाहिँ सहज छैन, त्यति सहज छैन। किनभने अब अहिले तपाईँले देख्नुभएको छ भन्सारमा धेरै सुधार भएको छ, one wide area network one लागू भएको छ। जस्तै हामीले डाटा इन्ट्री प्रयोग मात्रै इन्ट्री गरिसकेपछि नेपाल अधिराज्यभरका अब भनौँ न अर्थ मन्त्रालयदेखि लिएर भन्सार विभागले अब त्यहाँ हाम्रो यो हामीले जाँचपास नगर्ने अवस्था अगाडि नै उनीहरूले चाहिँ त्यहाँ फिडब्याकहरू आउँछ, मूल्य कम भयो, परिणाम चाहिँ यताउति तलमाथि भएको अवस्था अथवा चाहिँ क्वान्टिटी अफ ओरिजिन ब्रान्ड केही चेन्ज छ, त्यो क्वालिटी क्वान्टिटीमा केही फरक परेको अवस्था आयो भने उहाँले चाहिँ हामीलाई यो कन्टेनरमा यस्तो सामान छ, यसलाई चाहिँ पुनः चेक गर्नुहोस्, थप्नुहोस्, अझ यसो गर्नुहोस् भनेर उहाँबाट आदेश आउँछ। त्यो अनुसार हामीले फेरि करेक्सन गर्छौँ र यिनके यहाँ जाँचकीहरू भन्सार अधिकृतबाट पनि त्यसलाई जाँचपास गर्दाखेरि विभिन्न खालका चाहिँ सूक्ष्म अध्ययन परीक्षण हुने गर्छ।
भन्सार, छोटी भन्सार र नेपाल र भारतसँगको खुल्ला सीमाबाट नेपालतर्फ सामान भित्र्याउँदा राजस्व छली भइरहेको विषय आज हामीले उठान गरिरहेका छौँ। यति बेला हामी नेपालगञ्जतर्फ लाग्न चाहन्छौँ। नेपालगञ्जबाट सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दुर्गा रोकाया। दुर्गा, देशका विभिन्न मुख्य भन्सार कार्यालय, छोटी भन्सार कार्यालय सँगसँगै विभिन्न ठाउँबाट राजस्व छली भइरहेको खबर आइरहेको छ। नेपालगञ्जका भन्सार कार्यालयहरू कतिको व्यवस्थित छन्, छोटी भन्सार कार्यालयको अवस्था कस्तो छ, जानकारी गराउनुहोस्।
पक्कै पनि विष्णु, देशका प्रमुख भन्सारहरूमध्ये नेपालगञ्ज भन्सार पनि एक हो र नेपालगञ्ज भन्सारले खास गरी भारततर्फबाट डिजेल पेट्रोल नेपालगञ्ज भन्सार हुँदै डिजल, पेट्रोल, एलपी ग्यास, चामल, सिमेन्टका कच्चा पदार्थ, त्यसै गरी प्लास्टिकका विभिन्न सामानहरू भित्रिने गर्छन्, यो भन्सार हुँदै आउने गर्छन् भने यतातर्फबाट जडीबुटी, वनस्पतिका उत्पादनहरू, खोटो, फलामे पत्र, तारपिन तेल, रिठा, अदुवा, सुठो, राँगाको मासु, मसला, लौनी, बटर लगायतका वस्तुहरू चाहिँ भारततर्फ निर्यात हुने गर्दछ यो भन्सार भएर। खास गरी नेपालगञ्ज भन्सार भारतीय सीमासँग जोडिएको छ र यो खुल्ला सिमानाका कारण यहाँ पनि भारततर्फबाट सामानहरू अवैध रूपमा भित्रिने गरेको कुराहरू योभन्दा पहिला पनि आएकै हो र अहिले पनि छोटी भन्सारहरू यति बेला बन्द छन्। बाँकेमा नेपालगञ्ज भन्सार मात्रै यति बेला सञ्चालनमा छ र भन्सारबाट मात्रै अहिले सामानहरू आउँछन् भन्न सकिन्न। छोटी भन्सारहरूबाट खास गरी छोटी भन्सारहरूमा चाहिँ त्यहाँ सञ्चालन नभएका कारण ती बाटोहरूबाट पनि सामानहरू भित्रिएको हामीले पाउन सक्छौँ। खास गरी नेपालगञ्ज भन्सार कार्यालयले पछिल्लो समय आफ्नो लक्ष्य पुरा गर्नका लागि मात्रै नभएर उसको नियमित कामकाजका लागि उसले चाहिँ भन्सार एकदमै कडा गरेको अवस्था देखिन्छ आजभोलि। र गत वर्षको अवस्था हेर्ने हो भने नेपालगञ्ज भन्सार कार्यालयले 12 अर्ब 33 करोड 1 लाख 16 हजार रुपियाँ जुन लक्ष्य दिइएको थियो नेपालगञ्ज भन्सारलाई भने नेपालगञ्ज भन्सार कार्यालयले चाहिँ 12 अर्ब 33 करोड 55 लाख 71 हजार रुपियाँ चाहिँ असुली गरेर लक्ष्यभन्दा बढी राजस्व असुली गर्न सफल भएको छ। खास गरी नेपालगञ्ज बजारमा उपभोक्ताहरू यहाँ चाहिँ किनमेल गर्नुभन्दा बढी रुपैयाँ जाने प्रचलन यहाँ छ र घरायसी सामानका नाममा विभिन्न सामानहरू ल्याउने र व्यवहारिक रूपमा भन्सार कार्यालयले छोड्ने गरेको अवस्था हो। विष्णु, हामीसँग नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख शान्तिराम निरौला हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। खास गरी यो नेपालगञ्ज भन्सार कार्यालयले अब आगामी आर्थिक वर्षमा त धेरै लक्ष्य पनि राखेको छ, 3-4 अर्ब बढी विगतको भन्दा। त्यसै गरी यो भन्सारबाटै पनि घरायसी नाममा, त्यसै गरी अन्य यो खुल्ला सिमाना भएको कारणले चाहिँ अन्य ठाउँहरूबाट पनि सामानहरू आइरहेछ। उपभोक्ताहरू पनि दिनौँ जसो रुपैयाँतर्फै लर्को लाग्ने गर्छन्। यसतर्फ यहाँहरूको ध्यान कस्तो पुगेको छ?
यसमा हामीले अब विशेष कडा निगरानी गरेका छौँ। राति 12 बजेसम्म पनि गस्ती गरेका छौँ। जस्तै हिजै बेलुका पनि हामीले 12 बजेतिर 20 पोका सामानहरू गोदाममा थन्काइराखेको सामान उठाएर ल्याएका छौँ। यसरी हामी रात दिन खटिरहेका छौँ तस्कर नियन्त्रण गर्नको लागि। यद्यपि खुल्ला नाकाको कारण तस्करी भएकै छैन भन्न सक्ने अवस्था छैन, तर हाम्रो यो मेन बाटोबाट चाहिँ हामीले यसरी घरायसी भनेर कुनै पनि सामान छोडेका छैनौँ। हामीले प्रज्ञापन पत्र काटेर भन्सार तिराएरै पठाएका छौँ। त्यसैले दिनमा लगभग हाम्रो यात्रु शाखामै पनि 10 लाख जति राजस्व असुल हुने गर्छ। धन्यवाद।
धन्यवाद छ यहाँलाई। विष्णु, खुल्ला सिमाना एउटा सबैभन्दा ठुलो कारण हो भने उपभोक्ताहरूले त्यो खुल्ला सिमानाको उपयोग गर्दै घरायसी सामान र खास गरी घरैँची सामानका नाममा चाहिँ राजस्व ठगी हुने गरेको हो यो भन्सारमा भने कतिपय कुराहरूमा अव्यवहारिक राजस्व नीति पनि छ भनेर व्यवसायीहरूले बताउँदै आएका छन्। खास गरी हामीसँग यति बेला नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष नन्दलाल वैश्य हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। नेपालगञ्जमा थुप्रै बजार छ र विभिन्न सामानहरू नेपालगञ्जमा पनि पाउँछ। नेपालगञ्ज छोडेर उपभोक्ताहरू रुपैडिया गइरहेका छन्। यहाँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्दै हुनुहुन्छ। खास गरी उपभोक्ताहरूलाई यहाँहरूले सचेत पार्न सक्नु भएन भन्ने गुनासो के भन्नुहुन्छ?
उपभोक्ताहरूलाई सचेत गर्न पटक पटक हामीले चाहिँ सचेतना कार्यक्रम गरिसकेका छौँ। तर भन्सारको रेट बढी छ, भन्सारको मूल्याङ्कन र दरबन्दीहरू बढी भएको हुनाले पनि मान्छेलाई भन्सारको चाहिँ रेट बढी लाग्छ, बढी छ। तर 100 रुपियाँभन्दा माथिको सामान ल्याउँदाखेरि चाहिँ भन्सार हुनैपर्छ। यो उपभोक्ताको नाम भनेर दिनमा 20 चोटि जाने, 20 चोटि आउने, सबै माल चाहिँ रुपैडियामा। अहिले तपाईँ रुपैडिया हेर्नुहुन्छ भने त्यहाँ आलु बेच्ने मान्छेले कपडाको पसल खोलेको छ। रुपैडिया सानो केवलपुर गाउँ विकास समिति भन्ने सानो ठाउँ हो, त्यहाँ यत्रो भिड छ मान्छेको। त्यहाँ एउटा सानो दोकान किन्नुभयो भने दसियौँ लाख रुपियाँको चाहिँ वर्षको भाडा तिर्नुपर्छ। यस्तो चलेको छ रुपैडियाको दोकान। यस कारण यसलाई भन्सार जुन तरिकाले 2-3 दिनदेखि अहिले नेपालगञ्ज भन्सार अलिकति कडा हुँदै गइरहेको मैले आज पनि भन्सार गेटैमा उभिएर अलिकता महसुस गरेँ। यस्तै कडा हुनु पर्यो र 100 रुपियाँभन्दा माथि कुनै पनि सामान छ भने भन्सार गराउनु पर्यो एक। र अर्को जस्तै भारतीय गाडी नेपालमा प्रवेश गर्दा एउटा सुविधाको फारम भरेको हुन्छ, त्यस्तै पनि उपभोक्ताको नाममा ल्याउने मान्छेले केही न केही फारम भर्नु पर्यो, केही न केही त्यहाँ कागजमा इन्ट्री गर्नु पर्यो, अनि बल्ल मात्र चाहिँ यो रोकिन्छ। अन्यथा यो मात्रै पुलिसकै भरमा, मात्रै ड्युटीको भरमा एकतिर चेक गर्छ, अर्कोतिर स्वाट अझै पछि भागिरहेछ, एक टाङ्गा हेर्दैछ, अर्को रिक्सा गइरहेको छ। यस्तोले गर्दा त्यो त्यति केही न केही चेकबार हुनु पर्यो भन्ने मेरो मान्यता रहेको छ।
यहाँलाई धन्यवाद छ। विष्णु, नेपालगञ्ज भन्सार कार्यालयले आगामी वर्षको राजस्व लक्ष्य पनि बढाएको छ। 15 अर्ब 43 करोड 75 लाख 14 हजार रुपियाँ चाहिँ उठाउनु पर्नेछ र त्यसका लागि पनि नेपालगञ्ज भन्सार कार्यालयले चाहिँ अब राजस्व ठगीका कुराहरूलाई चाहिँ नियन्त्रण गर्नै पर्ने देखिन्छ। किनभने विगतका दिनहरूमा चाहिँ अलिक कम राजस्व उठाउनु पर्थ्यो, लक्ष्य बढ्दै गएको छ। जसरी घरैँची सामान ल्याउन एउटा व्यवहारिक रूपले छुट त गर्न सकिएला, तर घरैँची सामानको नाममा राजस्व ठगी भइरहेको छ, त्यसतर्फ चाहिँ नेपालगञ्ज भन्सार कार्यालयले पक्कै पनि अब नियन्त्रण गर्नुपर्छ र गर्छ भन्ने हामीलाई विश्वास लागेको छ। किनभने लक्ष्य पनि बढेको छ। यो चाहिँ अब जसरी भनेपछि सामानका नाममा राजस्व ठगी भएको छ, त्यो चाहिँ पक्कै पनि आगामी दिनमा नेपालगञ्ज भन्सार कार्यालयले त्यसलाई चाहिँ नियन्त्रण गर्ला भन्ने आशा लिन सकिन्छ, विश्वास गर्न सकिन्छ।
धन्यवाद दुर्गा। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता दुर्गा रोकाया बाँकेको नेपालगञ्जबाट। देशको अर्थतन्त्रको मुख्य स्रोत हो राजस्व। सरकारले चालु आर्थिक वर्षको लागि 15 खर्ब 32 अर्बको बजेट ल्याएकोमा 9 खर्ब 81 अर्ब त राजस्व सङ्कलनबाट लक्ष्य पूरा गर्ने उद्देश्य राखिएको छ र यसपालि 27% कृषि क्षेत्रको योगदान रहेको मध्येमा धान उत्पादन कम ठाउँमा धान उत्पादन घट्ने आशंका गरिएको छ। वर्षाले गर्दा धान उत्पादन हुन पहाडी जिल्लामा सकिरहेको छैन भने तराईका जिल्लामा डुबान र त्यसपछिका पटक पटकका समस्याहरूले गर्दा र मल अभाव जस्ता कारणले गर्दा यसपालि धान उत्पादन घट्ने देखिएको छ। सरकारले चालु आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि हासिल गर्ने उद्देश्य राखे पनि यी विविध चुनौतीले गर्दा आर्थिक वृद्धि हासिल गर्न सम्भव हुनेमा भने आशंका पैदा भएको छ। जनसरोकारमा भोलि फेरि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।